यही फाल्गुनको 14 गते यानि कि महाशिवरात्रिको दिनदेखि तीनवटा नेपाली चलचित्रहरूको महाभिडन्त सुरु भएको थियो। चलचित्र लाज शरणम्, चलचित्र मायावी र चलचित्र फेरि रेशम फिलिली। तीनवटै चलचित्र धमाकेदार चलचित्र थिए। कुन चाहिँ चलचित्रले धमाका गरेको छ, कुन चाहिँ चलचित्रले आगो बाल्यो आजको दिनसम्ममा आइपुग्दा, विशेष गरी 12 दिनलाई पुरा गरेका छन् यी चलचित्रहरूले। यी चलचित्रहरूले 12 दिनलाई पुरा गर्दा गर्दै बक्स अफिसमा कति कलेक्सन गरे त, यस विषयमा आज हामी दुधका दुध पानीको पानी नलुकाइकन रिपोर्ट दिन तपाईँलाई गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3 गत शुक्रबारदेखि रिलिज भएको चलचित्र होस्टेल 3 ले आजको दिनसम्ममा 3 दिनलाई पुरा गरेको छ। आजको दिन यो चलचित्रले कति कमायो त, अन्य चलचित्रले कति कमाए र त्यसको प्रतिस्पर्धामा चाहिँ चलचित्र होस्टेल 3 ले कति कमायो? के आज परीक्षाको दिन यो चलचित्रले आफूलाई सफल साबित गर्न सफल भयो त अथवा भएन? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डलकार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित, फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 ले बक्स अफिसमा राम्रै गरिरहेको छ भनेर भन्दा फरक नपर्ने स्थिति छ हिजोको दिनसम्ममा हेर्दा। हिजोको दिनसम्ममा यो चलचित्रले लगभग लगभग राम्रै कमाई गरेको भनेर भन्न सकिन्छ। रिलिजको पहिलो दिन र दोस्रो दिन शुक्रबार र शनिबारको दिन यो चलचित्रको कलेक्सन निकै राम्रो देखिएको थियो अन्य चलचित्रहरूको तुलनामा। विशेष गरी रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमायो भन्दा करिब करिब 40 देखि 50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यसै गरी दोस्रो दिनमा करिब करिब 60 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। यसरी दुई दिनमा यो होस्टेल 3 चलचित्रले करिब करिब 1 करोड 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको थियो।
हुन त यो चलचित्रको वितरक गोविन्द साईले यो चलचित्रले दुई दिनमा 3 करोडसम्म कलेक्सन गरेको हुन सक्ने भनेर पनि लगभग जानकारी दिएका छन्, तर आधिकारिक रूपमा पुष्टि गरेर आधिकारिक रूपमा यति नै कमायो भनेर अझैसम्म पनि अफिसियल रिपोर्ट आइसकेको छैन।
भने आजको दिनदेखि के हुन्छ त यो चलचित्र होस्टेल 3 को बारेमा, यसको कमाई के हुन्छ त भने यहाँ चासो चलिरहेको अवस्थामा यो चलचित्रको आजको दिनमा भने त्यति उत्साहजनक कमाई भएको छैन भनेर भन्दा पनि फरक नपर्ने स्थिति आएको छ। हुन त बिहान हामीले यसको एडभान्स बुकिङको रिपोर्ट दिएका थियौँ। एडभान्स बुकिङमा पनि यो चलचित्रको जबरजस्त एडभान्स बुकिङ देखिएको थिएन। त्यो हिसाबले कलेक्सनमा पनि भारी गिरावट आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको थियो चलचित्रको आज तेस्रो दिनमा। हो, पक्कै पनि आज केही गिरावट आएको छ भनेर भन्न सकिन्छ, तर अझै पनि सम्भावना छ। तुलनात्मक रूपमा शनिबारको भन्दा धेरै कम गरिरहेको अवस्था छ। आजको दिनमा यो चलचित्रले करिब करिब
25 देखि 30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
पछि गिरावट भारी आएको छ। अब भोलि एक दिन सोमबार भयो, विशेष गरी पर्सि मङ्गलबारदेखि चाहिँ कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। किनभने मङ्गलबार र बुधबार दुई दिन डिल डे हुन्छ। डिल डेको दिनमा प्रायः जसो फिल्महरूले एकदम धमाका गर्छन्। चलचित्र होस्टेल 3 ले कस्तो गर्छ त्यो त हेर्न बाँकी नै छ। टिकटक स्टारहरू थिए र धमाका मचाएका हुन् भन्न सकिन्छ। वास्तवमा भन्यो भने त यो फिल्मले पानीको पा पनि माग्न पाउँदैन भनेर कतिपय व्यक्तिहरूले यसको चाहिँ अनुमान गरेका थिए, तर त्यो कुरालाई गलत प्रमाणित गर्दै निकै नै राम्रो कलेक्सन गरेको यो चलचित्रले रिलिजको दुई दिनमा। आजको दिनमा केही मात्रामा गिरावट आए पनि चलचित्रको अझै पनि धमाका मचाउने समय रहिरहेको छ। विशेष गरी मङ्गलबारको दिनदेखि यो चलचित्रको ग्रोथ हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तुलनात्मक रूपमा अहिले चलेका चलचित्रहरूको तुलनामा सबैभन्दा राम्रो कलेक्सन गर्ने फिल्म नै होस्टेल 3 हो भनेर भन्दा फरक पर्दैन। सफलताको बाटोमा दौडिरहेको छ। हेरौँ सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अझै पनि प्रष्ट चित्र आइसकेका छैन, हेर्न चाहिँ बाँकी नै छ। पक्कै पनि यो चलचित्र राम्रो गर्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। जसरी होस्टेल 1, होस्टेल 2 ले सुपरस्टार, एक्सन स्टार, मेगा स्टारहरूको जन्म दिएको थियो, त्यसै गरी चलचित्र होस्टेल 3 ले पनि नयाँ नयाँ धुरन्धर सुपरस्टारहरूको जन्म दिन्छ कि भनेर पनि अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो चलचित्र कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यो फिल्म सफल बन्छ कि बन्दैन त, तपाईँहरूको विचार के छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमले आजको दिनसम्ममा आइपुग्दा कति कमायो त, विशेष गरी 12 दिनलाई पुरा गर्दा गर्दै यो सबैको चासोको विषय रहेको छ। चलचित्र लाज शरणमको कमाई भने अहिले निकै नै भारी गिरावट आएको अवस्थामा छ। यो चलचित्रले हिजोको दिनसम्ममा त राम्रै गरेको हो शनिबारसम्ममा, आजको दिनदेखि भने निकै नै भारी गिरावट आएको देखिएको छ। चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 4 करोड 15 देखि 20 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा भने यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 20 लाखदेखि 25 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको कलेक्सनमा निकै नै, निकै नै भारी गिरावट आएको छ। यो चलचित्र पनि हिट हुनको लागि निकै गाह्रो हुने देखिएको छ, किनभने बजेट रहेको छ 3 करोड, अब हिट हुनको लागि पनि 6 करोडभन्दा माथि कमाउनु पर्यो। तपाईँहरूलाई थाहा छ होला होइन, 50% त अब हल यताउता गरेर 50% भन्दा बढी जान्छ उस्तै परे, मिनिमम पनि डबल चाहिँ कमाउनु पर्छ हिट हुनको लागि पनि, नर्मल हिट हुनको लागि पनि। भनेपछि त अब के छ यो चलचित्र 6 करोड कमाउला त? यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। पल्साको धमाकेदार लभ स्टोरी चलचित्र मायावी साँच्चै नै एउटा राम्रो मुभी थियो। पल्साले निकै राम्रो अभिनय गरेका थिए र पक्कै पनि निर्देशक दिवाकर भट्टराईले पनि एकदमै राम्रो मास्टरपिस लभ स्टोरी फिल्म बनाउने प्रयास गरेका हुन्। तर पनि दर्शकहरूबाट भने जस्तो साथ सपोर्ट भन्ने मिल्न सकेन, यो दुःखको कुरा हो र यही कारणले गर्दा यो चलचित्रले कलेक्सन पनि राम्रो गर्न सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन लगभग लगभग 1 करोड 10 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा यो चलचित्रको सो निकै घटेको छ, कता कता एक दुईवटा सो छ मल्टिप्लेक्सहरूमा, क्युएफएक्समा मात्रै गन्दाखेरि 4-5वटा सो थियो भनेपछि निकै नै भारी गिरावट आएको छ। केही हजार कमाए आजको दिनमा यसरी भन्न सकिन्छ। यसको life time box office collection नै 1 करोड 10 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। कता कता त पल्साको मुभी मायावीले 40 लाख कमाएको छ भन्ने पनि कुरा गरेका छन्, तर वास्तविकता त्यो होइन होला, किनभने लगभग लगभग हामीले प्राप्त गरेको अनुमानित डाटा अनुसार लगभग लगभग 1 करोडको आँकडाले चाहिँ पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यसको अफिसियल बक्स अफिस कलेक्सन त सायद आउँदैन होला, अब यसैलाई नै हामीले अनुमानित डाटालाई नै अहिले लिन सक्छौँ। सायद अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भयो भने त्यसपछि भने भन्न सकिन्छ चलचित्र कुन किसिमले फ्लप भयो। चलचित्र फ्लप त भयो, तर नराम्रो भएर फिल्म नराम्रो भएर फ्लप भएको हो भनेर भन्न मिल्ने अवस्था छैन। चलचित्र साँच्चै नै राम्रो थियो, हामीले हेरेका थियौँ, यो चलचित्र निकै राम्रो छ भनेर साथ सपोर्ट पनि दिएकै हो, तर दर्शकहरूबाट भने जस्तो साथ सपोर्ट भन्ने मिल्न सकेन। अब पक्कै पनि पल्साले नयाँ धमाका मुभी ल्याएर कमब्याक गर्नुपर्छ, त्यसपछि पक्कै पनि पल्साको फेरि धमाका कमब्याक हुन्छ, यसमा चाहिँ कुनै डाउट छैन। पल्सा अहिले मोहर फिल्मको सुटिङको लागि व्यस्त छन्। मोहर फिल्मले के गर्छ कि हेरौँ, धमाका होस्, अब चाहिँ मायावी रामायण जस्तो नहोस्, धेरै धमाका होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। चलचित्र फेरि रेशम फिलिली पनि राम्रो मुभी हुँदाहुँदै असफल बन्ने मुभी भयो, किनभने यो चलचित्र पनि राम्रो थियो होइन, एक हिसाबले फुल प्याक कमेडी मुभी होइन, इन्टरटेनिङ मुभी थियो, इमोसनल मुभी थियो, हरेक कुरा मिक्सअप भएको मुभी थियो, तर पनि फिल्मले भनेअनुसारको बबाल धमाका भने गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग आजको दिनसम्ममा करिब करिब 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा यो चलचित्रले पनि केही हजार कमायो, यसरी भन्न सकिन्छ। चलचित्र असफल भयो। यो चलचित्र त असफल मात्रै होइन, डिजास्टर हुने पनि देखिएको छ, किनभने चलचित्रको बजेट कता कता सुन्नमा आएको छ 4 करोड छ अरे, भनेपछि बजेटै 4 करोड भनेपछि फिल्मको कमाइ त 1 करोड पनि हुन सकेन होइन, 4 गुणा कम, ओहो हो हो हो, भनेपछि निकै नै नाजुक स्थितिबाट गुज्रिनु पर्यो, असफल बन्नु पर्यो चलचित्र फेरि रेशम फिलिली। तपाईँहरूलाई चाहिँ के लाग्छ किन यो चलचित्र असफल बन्यो मायावी चलचित्र र फेरि रेशम फिलिली चलचित्र? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.